imagekhabar.com।
सरकारलाई काम गर्ने भनेर मैले मिटिङ बोलाएको छ। गर्नु तपाईँहरू कुरा बताएको छु नि, कहाँ कहाँ सही छ भनेर तयार छु।
शुक्रबार माओवादी केन्द्र र जनता समाजवादी पार्टीसँग कांग्रेसले नयाँ सत्ता समीकरणको विषयमा छलफल गर्यो, तर सत्ता समीकरणको जोड घटाउमा उक्त बैठक अनिर्णित रह्यो, जुन कुरा कांग्रेस सभापति शेरबहादुर देउवाको अभिव्यक्तिले स्पष्ट पार्छ। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल र आफ्ना आलोचकहरूलाई चुप लगाउन मात्र देउवाले तीन दलको बैठक आयोजना गरेको बुझ्न कठिन छैन। बैठकमा सभापति देउवाले सत्ता समीकरणका लागि प्रस्ताव गरे पनि जसपा तयार देखिएन।
कांग्रेसले सरकार बनाउने, तपाईहरू सहयोग गर्नुहोस् भनेर आयो। तिनै दल मिलेर सरकार बनाऊ। हाम्रो भनाइ थियो कि हामीले यस विषयमा कुनै छलफल गरेको छैन हाम्रो पार्टीको। अब चाहिँ छलफल गर्छौँ के गर्ने हो। र साथै साथै हाम्रो मुद्दा पनि छ, त्यो मुद्दा कारबाहीको अवस्थामा गइसकेको छ। अनि त्यसपछि पनि हामी चाहिँ सोच्छौँ के गर्ने हो।
जसपा अध्यक्ष महन्त ठाकुरको अभिव्यक्तिले ओलीमाथिको संकट मोचनका लागि उहाँ पक्षीय जसपा खेमा पर्याप्त छ, किनकि प्रधानमन्त्री ओली जसपाको माग सम्बोधन गर्ने तयारीमा हुनुहुन्छ। रेशम चौधरी लगायत मधेस आन्दोलनका क्रममा 24 थान मुद्दामा अभियुक्त बनाइएका 210 जनाको नाम र ठेगाना सहितको पत्र गृह मन्त्रालयमा बुझाइसकिएको छ। खेलफड्को र समीकरण बुझेर हुनुपर्छ। ओलीलाई बालुवाटारबाट बालकोट पठाउन देउवामा त्यति उत्साह छैन।
यो पार्लियामेन्टमा सङ्ख्या हाम्रो दुई तिनजना नपुगेर धेरैपल्ट बोलाउन खोज्दाखेरि अरूबाट हामीले सहयोग पाएनौँ। पार्लियामेन्ट बोलाएर यस्तै कुराहरूमा चाहिँ नि अब विश्वास हामी सङ्ख्या पुग्दै पुग्दैन, तैपनि ओलीलाई चाहिँ उ गरौँ, हङ्गामा गरौँ, पार्लियामेन्ट चल्न पार्लियामेन्टमा चाहिँ बोलाएर चाहिँ उसलाई समाप्त भन्दाखेरि हामी त सङ्ख्या नपुगेर हामीले बोलाउन सकेनौँ।
समीकरण बुझे पनि कांग्रेसभित्र पौडेल र महामन्त्री शशाङ्क कोइराला भने नयाँ सरकार बन्ने विश्वासमा हुनुहुन्छ। उता जुनसुकै हालतमा वर्तमान सरकारलाई हटाउने अभियानमा रहेको माओवादी केन्द्र पनि नयाँ समीकरण बनिहाल्छ भन्नेमा ढुक्क छैन, जसका कारण सरकारलाई दिएको समर्थन तत्काल फिर्ता लिन सक्ने अवस्थामा पनि माओवादी केन्द्र छैन।
केपी ओलीको सरकारको विकल्पमा नयाँ बहुमतको सरकार बनाउन चाहन्छौँ। यो राजनीतिक पार्टीहरूको बीच छलफल टुङ्गियोस्। यो बहुमतको सरकार सुनिश्चित भएपछि त्यो प्रक्रियाभन्दा अगाडि नै हामीले समर्थन नरहेको कुरा जानकारी गराउँछौँ। एक, दुई, यदि कथम कदाचित यो बहुमतको सरकारको सुनिश्चितता भएन, अब नहुने नै भयो भने पनि हामीले यो सरकारप्रति हाम्रो समर्थन रहेको छैन भनेर औपचारिक रूपमा जानकारी दिनुपर्दा जानकारी दिनेछौँ।
तीन दलको औपचारिक बैठक बसेर कांग्रेसले सरकारको विकल्प दिन खोजे पनि राजनीतिक माहौल हेर्दा व्यवहारमा त्यो अहिले सम्भव देखिँदैन। 32 सिट बोकेको जसपा र 50को हाराहारीमा रहेको माओवादी केन्द्रको पूर्ण साथ नपाए कांग्रेसले 20 चैतमा निर्णय गरे जस्तो आफ्नो नेतृत्वमा सरकार बनाउन सक्दैन। विशेष गरी जसपा भित्र महन्त खेमा ओलीको दह्रो साथमा उभिँदा कांग्रेस सभापति देउवा नेतृत्वमा नयाँ सरकार बन्ने सम्भावना कमजोर देखिन्छ। इमेज समाचारका लागि क्यामेरा पर्सन सानु मालिका साथमा Roman Acharya, Kathmandu.
For more news and updates, subscribe, like and follow